नमस्कार। आज तपाई हाम्रो रङको पर्व होली, हेर्नुस् त कति सुन्दर र पवित्र पर्व हो यो रङहरूको पर्व। आजको यो होली पर्वको शुभ उपलक्ष्यमा म मेरा सम्पूर्ण मित्रहरूमा होलीको शुभकामना तथा हार्दिक बधाई दिन चाहन्छु। आउनुहोस् यसबारेमा केही गफ गरौँ। हामी सामान्य मानिसहरूले होली भन्ने बित्तिकै रङ र प्लास्टिकभित्र पानी भरेर एकअर्कालाई हिर्काउने, एकले अर्कोलाई रङ लगाउने, चाहे रङ लगाइने इच्छा होस् या नहोस्। त्यसै गरी विभिन्न रङहरू, सिल्भर पेन्ट जस्ता रङहरू आफ्नो अनुहारमा लगाउने अनि सडक सडक हिँड्ने। त्यसपछि आफूले चिनेको मानिस होस् या नचिनेको मानिस होस्, रङ लगाइदिएर खुसी प्राप्त गर्ने हाम्रो यो परम्परा चलिरहेको छ। यो साह्रै दुःखद हो। होली पर्व रङहरूको पर्व, रङहरूको उत्सव, मनमा उमङ्ग। हामी जोसँग परिचित छौँ, परिचित व्यक्तिसँग हामीले हाम्रो मन मिल्छ है, हाम्रो विचार मिल्छ है, म सदा तपाईँको सुख र दुःखमा साथ छु है भन्ने किसिमको सन्देश दिने हो यो होली पर्वले, यो रङको पर्वले। जसरी रङहरू एक आपसमा मिसिन्छन्, त्यसै गरी तपाईँ र म र अनि हामी हाम्रासँग मन, विचार, सहयोग, सुख दुःखमा मिसिन्छौँ नि, अनि दुःख पर्दा भन्छौँ नि हामी छौँ, म छु नि। यो महत्त्वपूर्ण कुरा हो। वर्ष दिनमा रङ खेल्ने, वर्ष दिनमा अबिर लगाउने, तर हाम्राहरूलाई सुख दुःख कस्तो छ वर्षौँसम्म वास्ता नगर्ने, बेवास्ता गर्ने। अनि रङको पर्व हो, हिन्दीमा भनिन्छ नि बुरा नमानो होली हे भनेर एक दिन रोमाञ्चित भएर, खुसी भएर, त्यो देखावटी फेरि भित्रैबाट खुसी त हामी हर पल हुनुपर्छ। हाम्रो मनभित्र रङहरूले बास गरेको हुनुपर्छ। त्यसको निम्ति हामी सकारात्मक हुनुपर्छ। हामी सदा प्रसन्न हुनुको निम्ति, सदा रङ झैँ मुस्कुराउनको निम्ति हामी सदा सकारात्मक हुनुपर्छ र सकारात्मक बन्नको निम्ति हामी ध्यान गर्नुपर्छ, हामी सकारात्मक हुनुपर्छ, हामीले योग गर्नुपर्छ। हामीले आफूले आफूलाई नकारात्मकबाट सकारात्मक लैजाने प्रयास गर्नुपर्छ। नकारात्मक रङहरू, विचारहरू, सङ्गतहरू, स्वभावहरू, क्रियाकलापहरू, यसबाट हामी बच्नुपर्छ। केवल एक दिन साथीभाइ परिवारमा त्यो देखावटी रङ गरेर, देखावटी होली खेलेर, देखावटी मित्रतालाई प्रगाढ बनाउने कोसिस गरेर केही हुनेवाला छैन मित्र। हामी होलीमा रङसँग खेलौँ या नखेलौँ त्यो महत्त्वपूर्ण कुरा होइन, त्यो त एउटा एक दिनको औपचारिकता हो। महत्त्वपूर्ण चाहिँ के हो भने हामी हाम्राहरूसँग सदा साथमा रहौँ। जब हामीहरूलाई, हाम्राहरूलाई समस्या परेको हुन्छ, जब उनीहरूलाई साथ चाहिने हुन्छ, त्यस बेलामा हाम्रो रङ बदल्नु यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले हर पल समय अनुसार आफ्नो रङ नबदल्नु यो महत्त्वपूर्ण कुरा हो। हामी सदा एउटै रङमा बसिरहनु यो महत्त्वपूर्ण कुरा हो। अब हामी यो गर्न सक्छौँ या सक्दैनौँ आफै बुझौँ। इतिहासलाई हेर्दा होलिकासँग जोडिएको छ, प्रहलादसँग जोडिएको छ, श्रीराम रावणको वध गरिसकेपछि फर्केर अयोध्यामा आउँदाखेरि मनाएको उत्सवसँग जोडिएको छ। यो महत्त्वपूर्ण इतिहास हो। तर अहिलेको यो समयमा हामीले होलीलाई हामी एक आपसका बीच भएको वैमनस्यता, हाम्रा सम्बन्धहरूमा आएको खडेरी, हाम्रो सम्बन्धहरूमा आएका अलिकति नमिठा सम्बन्धलाई पनि सुसम्बन्धमा प्रयोगमा ल्याउनु धेरै महत्त्वपूर्ण कुरा हो। यो गर्नु चाहिँ अति आवश्यक छ। होइन भने त्यो एक दिनको देखावटीले केही हुनेवाला छैन मित्र। हामी एक दिन फादर्स डे मनाएर 364 दिन नमनाएपछि के हुन्छ? एक दिन मदर्स डे मनाउने अनि 364 दिन चाहिँ आमालाई बेवास्ता गरेपछि के हुन्छ? एक दिन गुरु पूर्णिमा मनाउने अनि 364 दिन गुरुहरूको विचारलाई कहिले पनि आत्मसात नगर्ने, जीवनमा प्रयोग नगरे के हुन्छ? एक दिन शहीद दिवस मनाउने, त्यसपछि 364 दिनमा देशलाई नै लात हान्ने काम गरेपछि के हुन्छ? त्यस कारणले यो एक दिनको कुनै पनि दिवस, कुनै पनि पर्व एक दिन त्यो मनाउनु भनेको त केवल औपचारिकता मात्रै हो, त्यो देखावटी मात्रै हो। त्यो देखावटी संसारमा किन जाने हामी? त्यो जान आवश्यक छैन। तपाईँको मन, मस्तिष्क, विचार, स्वभाव र कर्ममा सदा त्यो झल्किनुपर्छ। मातापितासँग, ईश्वरसँग, गुरुसँग, मित्रसँग, यो जगतसँग तपाईँ र हामी सदा सकारात्मक भएर जोडिनु पर्दछ। जब हामी सकारात्मक भएर जोडिन्छौँ तब हाम्रो जीवन त्यत्तिकै रङ्गीन हुन्छ, सुखद हुन्छ। यो बुझ्नु सबैले आवश्यक छ। त्यसकारण मित्रहरू, मेरो त सन्देश यही हो, म मुस्कुराउँ या नमुस्कुराउँ तर मेरो मन मुस्कुराएको हुनुपर्छ। म बाहिर स्माइल गरौँ या नगरौँ, म हाँसौँ या नहाँसौँ त्यो अर्को कुरा हो, तर मेरो मन र मस्तिष्क जहिले पनि मुस्कुराएको हुनुपर्छ। त्यसै गरी तपाईँको पनि। त्यही भएर आउनुहोस्, हामी बीच जुन यो प्रदूषण छ, जुन विकार छ, पञ्चविकार भनिन्छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार। जब हामी यो पञ्चविकारलाई रूपान्तरण गरेर यसको व्यवस्थापन गर्दै, ध्यान गर्दै, योग गर्दै, आफूलाई बुझ्दै, जगतलाई बुझ्दै, समाजलाई बुझ्दै, तपाईँलाई बुझ्दै अनि आफूलाई पनि बुझ्दै, जब यी नराम्रा विकारलाई हामी हाम्रो जीवनबाट फ्याँक्न सक्छौँ, शिक्षा प्राप्त गर्दै, अहमवादी नभइकन, सरल भएर, आध्यात्मिक भएर हामी जब अगाडि बढ्छौँ, आफ्नो प्रगति सँगसँगै सबैको प्रगति होस् भन्नेतिर लाग्छौँ, मेरो मात्रै राम्रो होस् अरूको कुभलो होस् भन्ने सोचबाट हामी टाढ जान्छौँ। सबैको राम्रो होस्, सबैले उन्नति प्रगति गर्न सकुन् संसारभरिमा। मानव मानव भएर बाँच्न सकोस्, मानव दानव होइन। मानवले दानव हुनु हुँदैन। त्यस कारणले मानव दानव नहुनबाट शिक्षा प्राप्त गर्न आवश्यक छ। शिक्षा फेरि रोजगारको निम्ति मात्रै होइन। शिक्षा प्राप्त गरेपछि सभ्य, सुसंस्कृत, अनुशासित मानिस बन्नलाई, मानव बन्नको निम्ति।
केवल अन्न खाएर मानिस बन्ने होइन। हामीले हाम्रो जीवनलाई सकारात्मकतिर, असलतिर, सुमार्गतिर लगेर हाम्रो मानव सभ्यतालाई नै बचाउने कोसिस गर्नुपर्दछ। हामी हाम्रा साना साना जुन परिधिहरू छन्, जुन क्षेत्रफल छ, त्यो क्षेत्रफलबाट, त्यो हामीले बनाइएका क्षेत्रफलबाट, हामीले बनाइएका पर्खालभित्रको जुन क्षेत्र छ त्यो भित्रबाट त्यसलाई फ्याँकेर यो संसारप्रति, यो विश्वप्रति, यो जगतप्रति, सम्पूर्ण सम्प्रदायप्रति, सम्पूर्ण मानवप्रति, सम्पूर्ण जीवप्रति जब प्रेम हाम्रो झल्किन्छ व्यवहारमा, शब्दमा होइन, शब्दमा झल्काउने होइन, त्यो त खालि सैद्धान्तिक मात्रै हो, व्यवहारिक हुनुपर्छ। त्यस कारणले अहिले व्यवहारिक बन्न हामी सिकिरहेका छैनौँ। प्रवचन दिन्छौँ हामी, बाबुआमाले छोराछोरीलाई धेरै ज्ञान दिन्छन्, तर आफैले कतिको प्रयोग गर्छन् यो चाहिँ महत्त्वपूर्ण कुरा हो। गुरुहरूले आफ्ना शिष्यहरूलाई प्रवचनमा त धेरै कुरो दिइरहेका हुन्छन्, तर स्वयं गुरुले कतिको प्रयोग गरेको हुन्छ यो बढी महत्त्वपूर्ण कुरा हो। शिक्षकहरूले कक्षा कोठामा धेरै ज्ञान दिइरहेका हुन्छन्, जीवन सुखद बनाउने क्रममा ज्ञान दिइरहेका हुन्छन्, तर जीवनलाई के वास्तवमा त्यो कोरा किताबको सूचनाले बनाउन सक्छ? कि जीवन रङ्गीन बनाउन सक्छ? जीवनलाई सुखद बनाउन सक्छ? सक्दैन। त्यस कारणले असल मार्गमा नलागेसम्म जीवन, परिवार, संसार खुसी पनि हुँदैन र सुखी पनि हुँदैन, शान्ति पनि आउँदैन, यो संसारमा शान्ति पनि आउँदैन। जब तपाईँ र हामीमा घमण्ड आउँछ, घरभित्र बसौँ या घर बाहिर, कुनै पनि राज्यको प्रमुख पदमा बसौँ र अर्को देशलाई आक्रमण गर्ने बारेमा सोचौँ, अनि त्यो रङको महत्त्व के भयो? जब हामी अर्को व्यक्तिलाई बेरङ बनाउनमा लागेछौँ, एक देशले अर्को देशलाई बेरङ बनाउनमा लाग्छौँ भनेपछि त्यस्तो होलीको, कुनै एउटा ठाउँमा मनाएको होलीको रङको पर्वको के अर्थ भयो? त्यो होली मनाएको सार्थक हुँदैन। हामी होलीको नाममा उच्छृङ्खल काम गर्छौँ, अरूलाई मन नपर्ने काम गर्छौँ, महिलाहरूलाई मोलेस्ट गर्ने काम गर्छौँ। होली मनाउनुको के अर्थ? यो त हामीले होलीको पर्वलाई प्रयोग गर्न खोजेको हो। बुरा नमानो भन्दै आज होली हो त्यस कारणले केही नमान्नुहोस् है भनेर नराम्रो काम गर्न लाइसेन्स प्राप्त गर्न खोजेको जस्तो देखिन्छ यो। त्यस कारणले यो सब गलत कुरा हो, यो नराम्रो कुरा हो, यो अशुभ हो, यो अशुभ बाटो हो, यो कालो बाटो हो, यो अँध्यारो बाटो हो। यस्तो बाटोमा हामी कहिले लाग्नु हुँदैन। त्यस कारणले जीवनलाई रङ्गीन बनाउनुको निम्ति र जीवनमा रङलाई निमन्त्रणा दिनुको निम्ति, परिवारलाई सुखद बनाउनुको निम्ति र हामीले आफ्नो रङ फेर्नु हुँदैन। हामीले आफ्नो रङ समय समय अनुसारले फेर्नु हुँदैन। त्यो नफेर्नु भनेको स्वार्थी नबन्नु हो। हामी हर पल स्वार्थी भइदिन्छौँ, सम्पूर्ण मान्छेहरू हामी स्वार्थी भइदिन्छौँ। प्रवचनमा त हामी हुँदैनौँ, प्रवचनमा त हामी एकदम दुधले नुहाए जस्तो शुद्ध हुन्छौँ, तर व्यवहारमा हाम्रो त्यस्तो देखिँदैन। त्यस कारणले आउनुहोस्, हामी यो आजको होली पर्वको दिनबाटै, यो क्षणबाट नै आफूले आफूलाई शुद्ध बनाउन, शुद्धिकरणको प्रक्रियामा लैजान र मानव जीवनमा हर पल, हर समय, हर दिन, हर क्षण जीवन रङ्गीन होस्, जीवन सुखद होस्, जीवनमा शान्ति होस्, संसारमा शान्ति होस्, सबै सम्प्रदायबीच प्रेम होस्, सम्पूर्ण देवी देवता नै हाम्रो देवी देवता होस् भन्ने सोच आओस्, विचार आओस्, व्यवहारमा पनि आओस्। जब हामी यसरी चाहन्छौँ, हामीले होली मनाउनुको सार्थक हुन्छ। अन्यथा यो खालि औपचारिकता मात्रै हुन्छ। औपचारिकतामा नबसौँ, हामी वास्तवमै प्रयोगमा लागौँ, सप्लाई मात्रै नगरौँ, एप्लाई पनि गरौँ। हस्, एकपटक फेरि यो सम्पूर्ण जगतलाई केवल सनातनी हिन्दूलाई मात्रै होइन, मैले सम्पूर्ण जगतलाई, जो व्यक्ति जहाँ छ यो संसारमा, यो सम्पूर्ण जीवलाई आजको होली पर्वको सुखद शान्ति, शुभकामना र हार्दिक बधाई दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
Thank you very much for your love and support.